धन्यवाद। We foundation नेपालका, we love foundation नेपालका अध्यक्ष राजकुमार थापाज्यू, मञ्चमा आसीन सुशासन समितिका संयोजक एवं 8 नम्बर वडाका वडाध्यक्ष धर्म ओलीज्यू, स्वास्थ्य शाखा प्रबन्धन शाखाका अधिकृत विमल केसी, हाम्रो रेड क्रस सोसाइटी दाङका मित्र, रेड क्रस सोसाइटी दाङका उपसभापति हरिहर पौडेलज्यू, मञ्चमा आसीन सबै साथीहरूलाई सम्बोधन गरेर सम्पूर्ण ब्लड डोनेसनका निम्ति आउनुभएका सम्पूर्ण मित्रहरू सबैलाई मैले दुई हात जोडेर नमस्ते गरेँ। नमस्ते। वास्तवमा आज विश्वमा थुप्रै खालको सङ्कटमध्ये यो ब्लडको सङ्कट पनि जबरजस्त उभिँदैछ। अरू सबै चिजको अघि विमलजीले भने जस्तो आविष्कार हुन्छ र विकल्प चाहिँ देखिया छ, तर ब्लडको विकल्प देख्न हामी सकिरहेका छैनौँ। हामी बाहेक, मानव स्रोत बाहेक अर्को कुनै स्रोत छैन रगत आपूर्तिको निम्ति। पहिला पहिला त्यति ठुलो अभाव पनि हामीले चाहिँ देख्दैनथ्यौँ। अहिले हस्पिटलहरूमा रगतको अभाव भएको बेला बखतमा सार्वजनिक सूचना हुने गर्छ। हामीसँग प्रादेशिक हस्पिटल छ र निजी स्तरका थुप्रै हस्पिटलहरू छन्। घोराइमा चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँ पनि निजी स्तरका थुप्रै हस्पिटल छन्। तर जति पनि हस्पिटलहरू छन् जसले अपरेसनको कामहरू गर्दा रगत बिना गर्न सक्ने अवस्था हुँदैन, धेरैको रगत नभइकन हुँदैन। यति धेरै बिरामीहरूको हामी उपचार गरिरहेका छौँ, तर रगतको अभावका कारणले, रगत समूहको पनि अभावका कारणले गर्दा रगत नभइकन मान्छेको ज्यान जाने खतरा पनि त्यत्तिकै उत्पन्न भएको बेला यहाँहरूले we love foundation नेपालले जमर्को गर्नुभयो। तुलसीपुरमा आएर मेयर साहब हामी रगत डोनेसन गर्दैछौँ, हजुरले यसका निम्ति अनुमति दिनुपर्यो र हामी राष्ट्रव्यापी रूपमा एउटा अभियानमा छौँ, त्यसलाई तुलसीपुरको साथ समर्थन गर्नुपर्यो भन्ने खालको कुरा राजकुमारजीहरूको टिमहरूले मलाई भन्नुभयो र मलाई आज जरासै एकछिन बिहान सम्झेँ, मैले बिर्सेछु कार्यक्रम। मलाई विमलले आज जुन तपाईँले टाइम दिएकै कार्यक्रम छ रगत डोनेसनको कार्यक्रम, ल मेयर साहब जानु पर्यो भन्नुभयो हो र भने आज प्रदेशको मन्त्री आएको, म मन्त्रीको पछि पछि भएको थिएँ, उहाँले सम्झाएपछि मात्रै तपाईँहरूलाई फेरि वास्तवमा चाहिँ अहिले त यता गर्नु पऱ्यो, उयो मात्रै भएन, तपाईँहरूसँग फेरि माया गर्नुपर्ने भयो। यस अर्थमा पनि आज जे अभियानमा हामी लागेका छौँ, we love foundation Nepal जसले राम्रो कामको सुरुवात गर्नुभएको छ, साँच्चैकै एउटा जागरण पैदा गर्ने काम गर्नुभएको छ। हामीसँग दुईटा चिजले सङ्कट देखिन खोज्यो। एउटा हामी जस्ता युवाहरू दुर्व्यसनीको शिकार बनेर आफ्नो जिन्दगी नै के हो भनेर थाहा नपाएर सडकमा भएका धेरै ठुलो सङ्ख्यामा देखिन थाले अवस्थाले केही सङ्कटहरू हो। दोस्रो, रोजगारको निम्ति युवाहरू अहिले वैदेशिक रोजगारमा खाडीका मुलुक हो वा युरोपको मुलुक हो वा अमेरिका हो, विश्व बजारमा चाहिँ श्रम गर्ने कुराले स्टुडेन्टदेखि लिएर अहिले वयस्क उमेरसम्मका मान्छेहरू त्यो क्षेत्रमा जाँदाखेरि घरमा बस्ने हाम्रा ज्येष्ठ नागरिक आमा बुवा 75 वर्षदेखि माथिका मान्छे बाहेक थोरै मान्छेहरू मात्रै चाहिँ एउटा ब्याज फ्याक्टरका मान्छेहरू हामी पाउने गर्छौँ। त्यसैले मलाई लाग्छ हाम्रो आवश्यकताहरू दिन प्रतिदिन चाहिँ बढेको छ, किनभने हिजो अपरेसन गर्ने हस्पिटलहरूको अभाव थियो, कम थियो, यहाँबाट अपरेसन गर्दा काठमाडौँ जानु पर्थ्यो, अझ हामी नजिकमा त लखनऊ जानु पर्थ्यो, दिल्ली जानु पर्थ्यो। अब अहिले चाहिँ करिब करिब सबै सदरमुकामहरूमा एउटा विशेषज्ञ सेवा प्रदान गर्ने सरकारी सेवा र प्राइभेट सेवाहरू सुचारू भएको बेला अहिले धेरै सेवा हामीले यहीँबाट दिएको बेलामा हामीलाई अहिले रगतको चाहिँ ब्लडको अभाव देखिन थालेको कुरा साँचो हो। त्यसैले यो हाम्रो अभावलाई टार्नको निम्ति आज दाङवासी युवा युवतीहरू तयार हुनुभएको छ। तपाईँहरू तयार हुनु भनेको एउटा मान्छेको जीवनलाई रक्षा गर्ने एउटा मानवता, मानवताको पनि मानवता, महामानवता तपाईँले आज बोक्नु भएको छ।
जसका कारणले चाहिँ एउटा व्यक्तिले तपाईँका कारणले आफ्नो ज्यान जोगाउन सक्छ भने आफूले गरेको रक्तदान साँच्चैकै दानमा रूपान्तरण हुन्छ। तपाईँ पैसा करोडौँ दान दिनुहोस्, त्यसले मान्छे जोगाउँदैन, त्यसले एउटा खालको अब समस्यालाई हल गर्ला, तर साँच्चै मान्छेको जिन्दगी, मान्छेको ज्यान जोगाउने भनेको हाम्रो मुटुसँग जोडिने, हाम्रा शरीरलाई जोगाउने चिज भनेको रगत हो, जुन रगत हामीसँग मात्रै छ, अरू कसैसँग छैन। त्यसैले यो हामीसँग भएको दान हामी करोडौँ करोडौँको मूल्यको दान आज हामी गर्दैछौँ। यसप्रति म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र तपाईँको यो अभियानलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज विश्व स्वास्थ्य दिवसको अवसरमा पनि तपाईँहरूलाई सुख, शान्ति, समृद्धि र यो अभियानलाई पूर्ण सफलताका साथ तपाईँ सफल हुनुहोस्, हाम्रो सहयोग छ भन्ने कुरा राखेर बिदा हुन्छु। धन्यवाद।